नेपालमा बढी दुर्घटना हुने तथा प्रदूषण बढ्नुको एउटा मुख्य कारण पुराना गाडीहरू भएको निष्कर्ष निकाल्दै मन्त्री परिषदले 2 वर्ष अगाडि 20 वर्ष पुराना गाडी विस्थापित गर्ने निर्णय गरेको थियो। तर त्यो निर्णयको कार्यान्वयन गर्ने तिथि पटक पटक सर्दै आएकोमा सरकारले आज अर्थात् 2074 चैत्र 1 गतेदेखि 20 वर्षभन्दा पुराना सवारी साधन हटाउने र सडकमा गुडेको पाइए जफत गर्ने घोषणा गरेसँगै यातायात व्यवसायीहरू आक्रोशित बनेका छन्। देशभर 10 लाखको हाराहारीमा सार्वजनिक सवारी साधन रहेको र झन्डै 10,000 वटा सवारी साधन 20 वर्ष नागेका रहेको बताइन्छ। सरकारले यो निर्णय कडाइका साथ कार्यान्वयन गर्ने बताइरहँदा यातायात व्यवसायीहरूले भने सरकारको निर्णयलाई अवैज्ञानिक भन्दै सो निर्णय उल्लङ्घन गर्ने चेतावनी दिए। उनीहरूले यसले हजारौंको रोजगारीमा प्रभावित हुने तथा अर्बौं रुपियाँको घाटा हुने दावी गर्दै निर्णय पुनर्विचार गर्न समेत सरकारसँग माग राखेका छन्। यातायात व्यवस्था विभागले 20 वर्ष नागेका सार्वजनिक सवारी साधन प्रयोग गरे त्यस्ता साधन जफत गर्ने तथा रुट इजाजत नदिने र नवीकरण समेत नगर्ने बताइसकेको छ। विभागका महानिर्देशक रूपनारायण भट्टराईले अवज्ञा गर्ने सवारी साधनलाई कारवाही गरिने बताउँदै यो निर्णयबाट सरकार पछि हट्ने अवस्थामा नभएको र व्यवसायीहरूले विरोध गरे भने वैकल्पिक उपाय अपनाएर भए पनि पुराना गाडी नियन्त्रणमा लिने बताउनुहुन्छ। व्यवसायीले जस्तो सुकै अवरोध जनाए पनि प्रतिकार गरी बल प्रयोग गरेर भए पनि निर्णय कार्यान्वयन गराएरै छाड्ने भट्टराईको दावी छ। तर उक्त सरकारी निर्णयको अवज्ञा गर्ने स्पष्ट सङ्केत यातायात व्यवसायीहरूले दिइसकेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला पुराना गाडी हटाउँदा अर्बौं रुपियाँहरू कबाडीमा जाने अनि फेरि खरबौं रुपियाँको अरू गाडी विदेशबाट झिकाउनु पर्ने हुन्छ, यी दुवै राष्ट्रिय पुँजीको दुरुपयोग हुने बताउनुहुन्छ। सिटौला सरकारले यी गाडीहरूमा पुनर्विचार गर्नुपर्ने बताउँदै गाडी यथावत रूपमा चलाउने र कहीँ कतै रुकावट भए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिनुहुन्छ। तर लामो अध्ययनपछि सो निर्णय भएको र 20 वर्षको अवधिमा एउटा गाडीले लगानीभन्दा धेरै मुनाफा कमाइसक्ने हुनाले व्यवसायीहरू पीडित नहुने निष्कर्ष यातायात व्यवस्था विभागको छ। अब यो तर्क कतिको सही र उचित हुन्छ त्यसको भने यहाँ टिप्पणी नगरौँ। अर्कोतिर पुराना गाडीको स्थानमा नयाँ गाडी ल्याउन पनि सरकारले व्यवसायहरूलाई धेरै सुविधा दिएकाले नयाँ व्यवसाय आकर्षित हुने विश्वास पनि विभागका अधिकारीहरूको छ। यद्यपि कतिपयले गत वर्षदेखि राजधानीमा सुरु गरिएको पुराना गाडी हटाउने अभियान प्रभावकारी नभएको भन्दा देशभर लागू गरिएको निर्णय कसरी कार्यान्वयन होला भन्ने शङ्का समेत व्यक्त गरेका छन्। यी तमाम विषयहरूका बीच एउटा प्रश्न भने टड्कारो रूपमा उठेको छ। यहाँ प्रश्न के हो भने सरकारी निर्णयको कार्यान्वयनमा बल प्रयोग भए आन्दोलन गर्ने व्यवसायीहरूको चेतावनीले स्पष्ट द्वन्द्वको सङ्केत गरेको छ। नेपालको सार्वजनिक यातायात पूर्ण रूपमा निजी क्षेत्रको हातमा रहेका कारण यसले कस्तो रूप लिन्छ भन्ने चासो पनि उत्तिकै छ। प्रश्न कुरा के हो भने पुराना गाडीहरू मात्रै दुर्घटना र प्रदूषणको कारण होइनन्। सडकको दुरावस्था, यातायात व्यवसायहरूको द्रव्यमोह, सरकारी निकायको चुस्त दुरुस्त अनुगमनको अभाव आदि कारणले पनि दुर्घटना बढेको छ। प्रदूषणको कुरा गर्ने हो भने काठमाडौँका सडक धुलोले कति र यहाँ गुड्ने 20 वर्ष पुराना सवारी साधनको धुवाले कति प्रदूषित भएको छ भन्ने प्रश्नै छ।